राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त हाम्रै नेपाली चेली सुमधुर स्वरकी धनी। नमस्ते नेपाली।
हाम्रो टोलीहरू चाहिँ यहाँ आइसक्नु भएको रहेछ अघि नै। ल नमस्कार, नमस्कार। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि welcome back to my YouTube channel. म फेरि पनि उपस्थित भइसकेको छु नयाँ जोस जाँगर अनि नयाँ नयाँ उमङ्गका साथ तपाईँहरूलाई नयाँ भिडियो मैले आज दिइरहेको छु। अनि आज चाहिँ रहेको छ साथीहरू नयाँ वर्ष। सबैजनालाई मेरो भिडियो हेर्नुहुने नहेर्नुहुने सबैजनालाई, सम्पूर्ण नेपालीहरूलाई, देश विदेशमा जता जता हुनुहुन्छ सबैजनालाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। हजुरहरूको दिनहरू एकदमै राम्रो, झक्कास अनि उल्लासपूर्ण जिन्दगी रहोस्। यो साल आजदेखि सुरु भएको छ, यहाँहरूको जिन्दगीमा सधैँभरि खुसियाली छाओस् भन्न चाहन्छु र मेरो पनि खुसियाली होस्, सधैँभरि एकदम खुसीका साथ रहौँ भन्ने चाहिँ कामना गर्दै तपाईँहरू सबैलाई नयाँ वर्षको फेरि पनि शुभकामना दिन चाहन्छु। अनि आज चाहिँ म आइसकेको छु नयाँ वर्षको विशेष भिडियोको साथमा। अनि यहाँनिर हुनुहुन्छ मेरो श्रीमतीजी। के गर्दैछौ तिमी है?
यहाँ सफा गर्दैछु।
सफा गरेको कि ओछ्यान मिलाएको? ल ह्याप्पी न्यु इयर तिमीलाई।
Thank you, तपाईँलाई पनि।
ल।
Same to you.
अनि यहाँनिर हुनुहुन्छ मम्मी। ओ हाम्रो मम्मीको त चुर सुरु भइसकेछ। के गर्नु भयो?
म माइत हिँड्नलाई ढिलो गरेको।
बुढेसकालमा पनि माइत गइदिने?
नयाँ वर्ष मनाउनलाई दाजुले बोलाउनु भएको छ, म हिँड्न आँटेको छु।
ए माइत जान लाग्नुभयो?
माइत जानु।
ल तपाईँलाई नि नयाँ वर्षको धेरै धेरै शुभकामना छ है। आज वैशाख 1 गते।
धन्यवाद। र तपाईँले यति गरेर मलाई खुसी लागिरहेछ।
ल तँलाई नि ह्याप्पी न्यु इयर। यता हेर, यहाँ यहाँ हेर्न, यता यहाँ।
हेर्दै हेर्दा
ह्याप्पी न्यु इयर तँलाई।
हेर्दैछ म त अझ।
के हो यहाँ त बढाएको थिएन के? तँलाई नि ह्याप्पी न्यु इयर। तँ पनि जान आँटेको हो? तँ पनि जाने? त्यो के गरेको त?
हल्का सुकेको छ।
ल फेरि फेरि गर्दा गर्न, फेरि त्यसै गर्नु। ल लुगा सुकाउने नयाँ तरिका हेर्नु है साथीहरू यहाँ। त्यसो गरेर चाहिँ निचारिँदो रहेछ मजाले होइन? त्यस्तै छ साथीहरू। अब आजको दिन चाहिँ के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। बिहानदेखि बेलुकासम्मको भिडियो रहनेछ। तपाईँहरू सबैले हेरेर लाइक चाहिँ गर्न छुटाउनुहुन्छ है। तपाईँहरूले हेर्नुहुन्छ भिडियो र लाइक चाहिँ गर्न छुटाउनुहुन्छ। आजको भिडियो चाहिँ सुरुमै भन्छु, तपाईँहरूले लाइक गरेर चाहिँ सुरु गर्नु होला है। यहीँ छ कि यहीँनिर यहीँ छ, लाइक गरेर सुरु गर्नु होला है भिडियो हेर्नलाई। त्यति आग्रह गरेँ मैले। अनि आजको दिन चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई म आजको भिडियो देखाउँछु है त। साथीहरू अहिले चाहिँ म बिहान माथि रोडमा आइरहेको छु बाटोमा। अनि किन त भन्दाखेरि चाहिँ आज अघि नै मैले भनिहालेँ, मम्मी चाहिँ आज मामालाई जाँदै हुनुहुन्थ्यो। अनि गाडीमा छोड्नको लागि म अहिले बिहान चाहिँ यहाँनिर आएर भिडियो बनाएको छु। आज चाहिँ सबैजनाको दिन नयाँ नौलो भइरहेको छ भन्ने आशा पनि गरिरहेको छु होइन। अनि आजको बिहानैको मौसम चाहिँ एकदम शीतल हावा आइरहेछ, घाम पनि त्यति चर्को नलाग्ला कि भन्ने आशा छ। आज चाहिँ बादल हल्का लागिरहेछ। तपाईँहरू सबैजनाको नयाँ वर्ष कस्तो हुन्छ मलाई पनि सेयर गर्नुहोला है। आज बिहान एकछिन चाहिँ म ड्युटी जान्छु, काम गर्छु। अनि त्यस पछाडि दिउँसोखेर चाहिँ म पनि घुम्न जानुपर्ने हुन्छ भन्ने मैले लागिरहेछ। अनि दिउँसोतिर चाहिँ सायद घुम्न गइन्छ होला है, त्यो भन्दैछु। अनि कता कता गइन्छ अब तपाईँहरूलाई म देखाउँछु है त, के कस्तो हुन्छ। साथीहरू अहिले चाहिँ म घर फर्किँदैछु है मम्मीलाई पुऱ्याएर। अनि यहाँनिर बाटोमा छु।
ल आज
यता
हजुर
ए यताबाट
बहुत छोटी दुईटा ल। 300 300।
के छ काका, सन्चै हुनु? ल हामी चाहिँ अहिले नयाँ वर्ष मनाउनले आइपुग्यौँ है नजिकै योमा के भन्छ पार्कमा। हिजो योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूले हेरिसक्नु भएको छ। अनि आज चाहिँ नयाँ उयोको लागि हामी आइसकेका छौँ है। ओहो नमस्कार। कता आमा यहाँ त कस्तो धेरै। अस्ति हामी यहाँ माथि यस्तोमा चाहिँ चढ्न पाइएन क्या।
किन भिड भएर फोन गर्नु न। ऊ त्यो
हाम्रो टोलीहरू चाहिँ यहाँ आइसक्नु भएको रहेछ अघि नै। ल नमस्कार नमस्कार। सिद्धिसक्यो क्या पार्टी त? ए ल हामी चाहिँ अलिक ढिलो गरेछौँ आउनलाई, यहाँ झन्डै आधी भइसकेछ है। साथीहरू अहिले चाहिँ म हाम्रो खानेकुराहरू अलिक कम भएछ, अनि त्यसपछि म चाहिँ केही खानेकुराहरू लिन आएको थिएँ। चिसो आइटमहरू चाहिँ सिद्धिरहेको थियो। त्यो चिसो आइटमको लागि चाहिँ म अहिले यता पसल आएर अनि फेरि फर्किरहेको छु। हाम्रो साथीहरू चाहिँ वहाँनिर, साथीहरू भन्दा नि भाउजू, बुहारी अनि नानीहरू त्यहाँनिर रमझम गर्दै हुनुहुन्छ। आज नयाँ वर्षको भव्य माहौल बनाइराख्नु भएको छ होइन। अनि धेरैजना आउनु भएको छ। हेलो। अनि देख्न सक्नुहुन्छ आज चाहिँ सबैले रमाइलो गर्ने चाहिँ माहौल बनिरहेको छ। अनि म चाहिँ अहिले त्यतै जाँदैछु। अब हेरौँ है त त्यहाँनिर सबै आफ्नो पारामा हुनुहुन्छ। अनि टिकटक बनाउने कार्यक्रम पनि भइरहेछ। अनि एकचोटि खानेकुराहरू सक्यो अरे, यहाँ हामीलाई चाहिँ पर्खिराख्नु भएको रहेछ। हामी दुईजना चाहिँ अलिक ढिलो गऱ्यौँ। अनि त्यस्तै छ। अनि सबैजना देख्न सक्नुहुन्छ आज एकदमै धेरै रमाउने कार्यक्रमहरू भइरहेछ है। सबैजना रमाइराख्नु भएको छ आफ्नो धुनमा होइन। Happy new year,
Happy new year.
happy new year.
Happy new year.
ल तपाईँहरू सबैजनाले ह्याप्पी न्यु इयर।
Happy new year.
ल
कति राम्रो आयो हेर्नु त। आउनु न दिदी, बस न शर्मिला।
ल ओसिसकेको यो खै हेरौँ हेरौँ कस्तो भयो त।
अनि सानो थियो, 2 प्लास्टिक 3 प्लास्टिक थियो।
धेरै थियो।
आमा कति थियो त यो? अनि तपाईँहरूलाई त झन् छुट्याएर राखेको आइपुग्नुहुन्छ भनेर।
ए पानी छ कि छैन? यो पानी उयो गरेर खानुपर्छ क्या।
पानी छ, ल्याएको छ।
आमामा चटपटे त नि आहो कस्तो दामी यार।
त्यही त किन ल्याउनु भएको, कस्तो राम्रो।
वाह ल
आउनु
आमामा ल बाबा आमामा हेलो।
ल
खै बाबु हेलो हेलो भन न। हाई हाई गर त।
हाई भन, उम्मा गरिदिनु, उम्मा गरिदिनु, उम्मा। हेलो हाई गरिदेऊ, हाई गरिदेऊ न।
खै यता हेर न, हाई गर त।
गिलासहरू त छैन होला नि। हेलो। गिलासै पो भएन। ला गिलास अघि फेरि। आउन मम्मी। थोरै थियौँ त, अघि भएको भए त हेर त त्यहाँ भिडियो युट्युबमा आउँथ्यो।
भिडियो के हो
अघि भएको भए त भिडियो युट्युबमा आउँथ्यो।
अहिले पनि आयो त।
होइन अहिले सबै 83 सालको त्यो अङ्कल खिच न त। 83 सालकै अब
पानी हालौँ न, यसमा पानी हालौँ न।
होइन चिसो।
के हो यो त? यता हल्लिन्छ नि त, यता बस न।
ए परिना चिसो लाऊ। मोबाइल राखिरहेको छ त्यहाँ, दादालाई फोन गर्दै हुनुहुन्छ भने। लाउन आइसक्यो। कसलाई मलाई? कोही अरू पो हुन्छ केटाकेटी।
पानी हाल्नु पर्ने, पानी हालेको
मम्मी यो बिग्रेको दिए हाल्छ भयो। ए आउन चिसो खान।
हल्ला गर्दै रुन पाइँदैन नि फेरि।
एकछिनै।
उयो गरौँ न, त्यसो त भइहाल्छ। यिनलाई के हो नानी भनिहाल्नु, फकाइहाल्नु।
एकछिन पख न, अहिले एकछिन पख्न।
एकछिन पख न त।
ए भिडियो आउँदैछ, आइज न भिडियोमा हातमा देखाइदिए।
ए ल चेस गर्नु पऱ्यो भनेको त। ल ल ल, ह्याप्पी न्यु इयर भन्नु नि त्यति।
चेस त खोइ चेस। Happy new year.
ल
खै हाम्रो चेस गर्ने नै छैन। हाम्रो चेस गर्ने यहाँ।
आउँदैछ।
पानी छ कि दिनु भन। हौ त लाउनु कि अनि यस्तो गर अनि यहीँ उयो गर्दै खानुपर्छ क्या सर। यहाँ पानी लाउनु त।
के लागेको मुखमा पुरै?
खोइ के लाग्यो? खोइ मलाई के लाग्यो? त्यो अघिको सेतो कपडा थियो त पुछिदिनु न। त्यहाँ कति छ तपाईँको? अलिक सेतो कपडा। अलिक सेतो कपडाले पुछिदिनु न, हेर्नु त मुख
अलिअलि देऊ न, अनि थोरै थोरै दिँदा भइहाल्छ नानीहरूलाई।
कति राम्रो हेर, हाम्रो त
उनले फेरि के के हो, यिनीहरूलाई देऊ न अलिअलि न, थोरै थोरै दिँदा भइहाल्छ।
छिटो। खानु हुँदैन के धेरै। शर्मिलालाई देऊ न। शर्मिला बिना दिदी लाउने त को ठुलो मान्छे? बिना दिदी एकछिन ल्याउनु। चाउमिन ल्याउनु।
ए
अब यस्तै छ दादा बोल्दै हुनुहुन्छ।
को? हेलो, ठिकै छ हौ, ठिकै छ। नयाँ वर्षको शुभकामना छ है ल। चिसो के अरे भाइ? अँ त्यही त, त्यसो त भयो त, अलि ढिलो आइपुग्यो नि त।
उयो पखाउन भइहाल्छ नि हौ, यहाँ पानी पर्ला।
एकछिन एकछिन है पर्खिला।
तपाईँहरू कतिखेर जानुहुने? अब जाने हो।
जाने बेला भएको।
यहाँ पनि छ है हाम्रो भतिज, यो चाहिँ विदेशमा छ। हाई भन् त भाइ।
ह्याप्पी न्यु इयर भन्नु नानी।
ल
चटपटे केमा लगाइदिउँ?
ह्याप्पी न्यु इयर ल। अनि हामी चाहिँ रमझम गर्दैछौँ। अब भतिज बाहिर छ है। के छ सन्चो कुशलै आरामै होला नि त?
ऊ उतानिर।
ए ल ल ल ल ल, एकछिन म यता बिजी हुने भएँ है त। ल
भदैनी भदा अलिअलि एउटा के छ हौ प्लास्टिक त्यो एउटा त बुढीहरूलाई देऊ न चटपटी त्यहाँ छ।
खोइ मेरो चिसो खाँदैछौँ, चिसो। यहाँ छ त, यही हो।
आम्मै हो, कहाँबाट भेट भयो हौ? कहाँबाट भेट भयो?
हामी
अँ
ल बहिनी, ह्याप्पी न्यु इयर। ल
Happy new year.
ल,
Happy new year. Same to you.
यता हेर न, ह्याप्पी न्यु इयर।
Same to you.
कहाँ गएर आएको तिमी?
Photo खिचेर भए जति यहीँ छौँ।
ए ल,
को भाइ हो?
यहाँ खोर्सानीको दोस्त दुई तिनजना यहाँ अहिले भर्खर बनाएको हामीले।
कहिले आउनुहुन्छ?
न्यु इयर स्पेसल
केही न काम रहेछ त खेतमा।
3 वर्षपछि 3 महिना। ए ल ल, बोल्नु बोल्नु भाउजूसँग।
के अरे भरे हेर न, यहाँ त अब केही न काम चाहिँ देखिन्छ नि, उहाँ त भरे त अब झरी भएर आउँछ नि।
त्यसो म चाहिँ हाल्नु कहिले हाल्नु?
झोलुङ्गे उता झोलुङ्गे पुल भन्न आएछ, उता पिङ खेल्न गइसक्यो कविता, पिङ खेल्यो अरे आएको।
सबैतिर घुमाइदिनु कि तौलाउता देखाइदिनु हौ?
घुमाइसक्यो त,
घुमाइसकेको छ हजुर।
मन लागे जति घुमाउन, कता कता घुमाउँदै।
यसो गर अनि के त कस्तो राम्रो देख। सन्देश आज गएको।
लगातार यहाँको भिडियो दुइटा आउने भयो। अस्ति यहाँको पनि आज।
चटपटे खाने? खाऊ न अलिअलि। चटपटे खाने?
खाऊ न हौ, खान्छ न यिनीहरू, दिनु नि हौ
खाने बुनुहरू चटपटे। हिजो अस्तिको दिन यहाँनिर चाहिँ यस्तोमा चाहिँ हामी आउन पाएको थिएनौँ, अनि आज चाहिँ फाइनल्ली यहाँ माथि आइसक्यो। यहाँ चाहिँ यो भुइँभन्दा अलिकति अग्लो बनाएको रहेछ। अनि यहाँ आएर वरिपरि हेर्दै बसिराख्नु चाहिँ एकदमै रमाइलो हुने कि। यहाँबाट चाहिँ पुरै दृश्य देख्न सकिन्छ। हजुरहरूले देख्नुभयो होला कति रमाइलो लाग्छ क्या यहाँनिर आउँदाखेरि चाहिँ होइन। आज चाहिँ धेरैजना मान्छे हुनुहुन्छ, तर थोरै थोरै मात्रै मान्छे आउनुभएको बेलामा चाहिँ यहाँ आएर बस्न चाहिँ एकदमै छुट्टै आनन्द आउँदो रहेछ। ल अब चाहिँ हामी छुट्न लाग्यौँ है। आजको दिन पनि एकदम रमाइलो नै जस्तो भयो। अनि उहाँहरूलाई पनि सोध्छु म, भाउजू आजको दिन कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो लाग्यो भाइ, सबैजना यी बुहारी बहिनी दिदी देवर बाबु सबैसँग भेट भयो, रमाइलो भयो।
ए ल, तपाईँहरू सबैको आजको दिन कस्तो भयो? रमाइलो भयो? ल सम्झना लायक भएन जे होस्। ल ल ठिक छ। अब यस्तो दिनहरू चाहिँ मेमोरीमा रहन्छ होइन, अब सधैँ यस्तै दिनहरू नआउन सक्छ, तर अब भोलिको दिनहरू जस्तो जे भए पनि आजको दिन चाहिँ एकदम रमाइलो गरी मनाइयो। हामी चाहिँ आउन अलिकति ढिलो भएको थियो, तैपनि रमाइलो भयो, सबैजनाको जमघट भयो, दाईहरू छुट्नु भयो त्यसमा, उहाँहरूलाई पनि सम्झिँदै हामीले रमाइलो गऱ्यौँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ। अनि भरे गाउँमै एउटा मेला छ राति लाग्ने, अनि त्यहाँ चाहिँ अब अहिले हामी जाँदैछौँ।
ल
के हो यो?
अमिलो हो त्यो। होइन होइन होइन, पानीपुरीको झोल
यस्तो भएन नि त होइन,
हो अङ्कल हो।
बोतल त राम्रो छ त, घर लैजानु होला हौ पानी खानु।
दुईटा बोतल राम्रो छ।
त्यो बिर्को लाने भनेको त्यो के अरे उयो बोतल लाने भनेको।
कस्तो राम्रो देखिँदो रहेछ।
आमा कस्तो दामी देखिँदो रहेछ यार। वाउ साथीहरू बब्बाल देखिँदो रहेछ यार, घाम टिप्न गयो जस्तो नि।
हामी घाम टिप्न जाँदैछौँ पनि तपाईँहरूलाई नि देखाउँछौँ टिपिसकेर। हामी घाम नजिकै पुग्न आँटिसक्यौँ, अब तपाईँहरूलाई हामी घाम टिपेर देखाउँछौँ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, बेतनामा यस्तो धेरै भिड छ, यस्तो धेरै भिड छ बेतना।
अलि साह्रो बोल्नुपर्छ के।
बाफ्रे।
ल
बाई। आमामा कति धेरै भिड। हामी चाहिँ अब घरतिर लाग्यौँ। यहाँ पनि आज त मान्छेहरूको चहल हल्का बढेको छ। कस्तो राम्रो देखिँदो रहेछ नि। वाह, कस्तो राम्रो देखिँदो रहेछ। मलाई चाहिँ लाज लाग्छ। यहाँ मेरो बुढाले कुदाउँदै हुनुहुन्छ। हामी चाहिँ अब घर आइसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो कुत्ता हे हमारा कुत्ता, हामी सँगसँगै दौडेर कुत्तालाई हेर्न सक्नुहुन्छ। लिल्ली कुदेर आउँछ त्यो कुत्ता पनि। ये है हमारा घर, हमारा बाडो इधर है। हामीलाई देखेर कराइछ।
ल साथीहरू, अहिले चाहिँ हामी घरमा पनि आइपुगिसक्यौँ होइन। अनि भर्खरै मात्रै घरमा आइपुगेर ढोका सोका खोलेर बसिरहेछौँ। अनि यहाँनिर हाम्रो पाडो छ, यो पाडो चाहिँ धेरै भयो दुब्लाएर अलिअलि बल्ल अलिअलि मोटाउँदैछ। तँलाई पनि ह्याप्पी न्यु इयर। यसले भन्दैन ह्याप्पी न्यु इयर भनेको अहिले त सुन्दैनस्। ह्याप्पी न्यु इयर के तँलाई मुन्टो पो फर्काउँछ अब। ल ल, अनि चाहिँ साथीहरू म चाहिँ अहिले यता पछाडिपट्टि आएर बसिरहेको छु कि। अनि मेरो बुढीलाई चाहिँ अब म ह्याप्पी न्यु इयरको बबाल प्र्याङ्क गर्छु क्या है। ह्याप्पी न्यु इयर कि जति बेला पनि म ह्याप्पी न्यु इयर भन्छु, उसलाई चाहिँ पुरै झिझो लाग्ने पारेको कि के भन्छ त्यसलाई, खै के प्र्याङ्क भन्छ, म त्यो भनौँला है। के भन्छ हौ त्यसलाई, जेसुकै होस् त्यो प्र्याङ्क गर्छु है म चाहिँ। ल ल हेर न कस्तो पाराले बसिरहेको तिमीलाई ह्याप्पी न्यु इयर।
पाएर साँझमा पनि happy thank you, same to you.
अनि ल, अनि कि एउटा कुरा भन्नु भनेको थिएँ मैले,
के
ह्याप्पी न्यु इयर। के
thank you, same to you.
ल
लु त एउटा
ए अनि के अघि साँझ बेलबारी जाँदै थिएँ कि, अनि फेरि मलाई भन्न मन लाग्यो happy new year।
thank you, same to you.
अनि कि
तपाईँलाई ए अनि के तपाईँलाई एउटा कुरा भन्नु छ, happy new year.
के Happy new year तिमीलाई पनि।
अब 72 73 साल चाहिँ यसरी नै खुसियालीमा बितोस् ल।
ल
त्यही भएर आज हामी घुम्न गयो होइन, फर्किसक्यौँ।
फर्किसक्यौँ। अनि के ह्याप्पी न्यु इयर।
ए मैले एउटा कुरा सम्झेँ।
ए के ह्याप्पी न्यु इयर होला होइन।
मैले फेरि
अनि कि साथीहरू हाम्रोमा अस्ति मैले तपाईँहरूलाई देखाएँ कि देखाएन, कस्तो दामी फुल फुलेको छ क्या हाम्रोमा चाहिँ अहिले होइन।
फुल फुल
हाम्रोमा त्यति राम्रो फुल भएको थिएन अहिलेसम्म चाहिँ। यो मौसमको उयोले गर्दा पनि होला, मौसम अलिक बढी तात्तिने मौसम भएर पनि होला, तर जाडो महिनाभरि हाम्रो भएन क्या फुल, के भएर हो है, जाडोमा भएको थिएन
मजाले फुलिरहेको अनि अस्ति कस्तो मजाले फुलिरहेको थियो।
होइन, भएको थिएन। अनि अस्ति चाहिँ भएको थिएन होइन, अस्ति भएको थिएन।
ल अस्ति नै भएको थिएन, उति त
अहिले चाहिँ कस्तो राम्रो भएको छ क्या। यो फुलहरू पनि बब्बाल फुलिरहेछ, फुल्न लागिरहेछ होइन। यो चाहिँ कोपिला मात्रै लाग्छ, योभन्दा पछि लिएर रोपेको। यहाँ हेर्न सक्नुहुन्छ है त, यहाँ देख्नुहुन्छ, यहाँ देख्नुहोस् है त, हेर्नुहोस् है कस्तो दामी फुलिरहेछ क्या यहाँ चाहिँ। वाह साथीहरू, यो फुलले चाहिँ नि उयो के अरे पोजिटिभ इनर्जी दिन्छ अरे क्या।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, अन्त नि यहाँ हेर्नु त कस्तो राम्रो, यहाँ हेर्नु त व्हाइट कलरको, वा यहाँ हेर्नु न, यहाँ देखाउनु न।
वाह कस्तो दामी यार होइन। कस्तो राम्रो देखिन्छ क्या। ल
तर यहाँ अस्ति नै यो अरू त सानो सानो फुलेको नि, अस्ति त यत्रो यत्रो फुलेको थियो नि, अब त यो मर्ने सिजन मर्ने।
यो अब बुढो हुन लाग्यो नि त यिनीहरू। यो अहिले यो मरेकोहरू चाहिँ अस्ति ठुल्ठुलो थियो नि।
अब यहाँ हेर्नु न, यिनीहरू यहीँ झर्छ होइन, अनि यहीँ उम्रिन्छ नि, अन्त तरुल हुन्छ कि।
यसको तरुल हुन्छ कि, त्यो तरुलबाटै उयो हुन्छ कि।
उयो हेर्नु न, त्यहाँ पनि उयो हुँदैछ, उयो
अनि यो फुल पनि अस्ति फुलेको थिएन, अहिले चाहिँ कस्तो दामी फुलिरहेको छ। यो त ओइलिन पनि थालिसकेछ अब, यो अस्ति नै फुलेर।
उम्रिनु थालिसकेछ। यहाँ चाहिँ यहाँ एउटा राम्रो फुलेको रहेछ। अब मलाई दिदीले फुलको बिरुवा ल्याइदियो भन्दैछु। अब चाहिँ मेरोमा पनि फुलहरू छ, त्यही भएर मलाई दिदीले फुलको बिरुवाहरू ल्याइदिनु।
अनि यहाँ पनि राम्रो छ।
यहाँ हेर्नु न, यहाँ यस्तो राम्रो छ, यहाँ हेर्नु न, यहाँ हौ।
ल हाम्रो भाइले घाँसको भारी दामी लिएर आएछन्। ह्याप्पी न्यु इयर भाइ।
हुन्छ ल, सेम टु तपाईँहरूलाई पनि।
ल ल ल ठिक।
कता आज नयाँ वर्ष घुम्न जानु भएन?
आज गयो माथि ट्री हाउसतिर गयो बेतानामा।
ए
अहिले त खतरा पो चलेको रहेछ त त्यहाँ त,
अनि
ट्री हाउस त अनि अब ट्री हाउस त अनि अहिले धेरै चलेको छ नि।
मान्छे यत्तिकै भिड खतरा। त्यो
भाइ गइएन यताउता कतै घुम्न?
म पुगेर आएँ।
पुगेर आएको।
चल्ती केटाहरू।
ए ल ल, यो हाल्दा फरक पर्दैन होला नि, हाल्दा फरक पर्दैन होला नि। ए ल
ओ भोलि आउँछु है म।
ल ल ल ठिक।
भोलि, आज हिजो त्यतिकै भयो, आज त अब नयाँ वर्ष भइगयो।
ए ल
के भयो अरे फेरि भाइको?
ल साथीहरू, अनि अहिले चाहिँ ठ्याक्कै हामी घरमा आइपुगेर एकछिन हल्का रमाइलो पनि गरियो। बुढीलाई चाहिँ मैले चाहिँ प्र्याङ्क गरेको हो क्या त्यो चाहिँ अघि त्यो ह्याप्पी न्यु इयर भनेर धेरैचोटि भनेर तिमीलाई चाहिँ
अब म चाहिँ कहिले के को आज ह्याप्पी न्यु इयर त आज त हजारौँ लाखौँचोटि पो भन्नुपर्छ त आफ्नो मान्छेलाई त।
आज ए भनेपछि त अझै पुगेन त, भनेको भने गर्ने हो।
अझै पुगेन भनेको भने, तर म अब फुलमा पानी हाल्छु।
यो फुलमा पानी हाल, म पाडामा पानी हाल्छु।
अरे कहना क्या चाहते हो?
अघि दिएको खाइसकेकै छैन कि क्या हो, यसले पानी नै खाँदैन आजभोलि, के भयो।
खान्छ त, अघि मैले 2 बाल्टी दिएको भुस र नुन हालेर।
ल अनि साथीहरू तपाईँहरूलाई मैले एउटा कुरा देखाउनै बिर्सेको। हाम्रोमा यो फुल छ क्या, यो फुल हामीले कति जगाउन कोसिस गऱ्यौँ नि, तर जाग्दै जागेन।
पहिला पहिला नै
अहिले चाहिँ यो कस्तो मजाले आइरहेछ कि, यो फुल चाहिँ दामी लाग्छ क्या मलाई। अनि यहाँ छ अर्को राम्रो खालको फुल है, अनि यहाँ पनि छ बबाल पारामा। यो चाहिँ आजभोलि अलि मरिरहेछ, त्यति राम्रो भएको छैन, तर त्यो तलकोले गर्दाखेरि दामी शोभा दिइरहेछ।
हामीले चाहिँ फुलमा पानी नै हाल्दैन रहेछौँ। पानी चाहिँ भनेको फुललाई प्रशस्तै दिनुपर्दो रहेछ क्या, अझ बिहान पनि दिनुपर्दो रहेछ कि।
अनि यहाँ सुन न, happy new year.
हजुर, Happy new year, happy new year.
ल साथीहरू, अहिले चाहिँ साँझ पनि पर्न लागिसकेको छ। अनि अब चाहिँ हामी कन्सर्टमा जान लागेको। आज चाहिँ इन्द्रकला राई दिदी चाहिँ आउनुभएको छ अरे। यहाँ हाम्रो नजिकै पर्छ, त्यत्रो टाढा छैन। अनि मानसिंह चोक भन्ने ठाउँ छ, यहाँदेखि झन्डै 2 किलोमिटर जति पर्छ होला। अनि त्यहाँनिर चाहिँ अहिले हामी जाँदैछौँ होइन। उहाँको कन्सर्ट सुरु हुन लागेको छ भन्दा पनि स्थानीय कलाकारहरूले प्रस्तुति दिइराख्नु भएको छ। अनि यहीँबाट सुनिँदैछ। अहिले अलिक सुनसान हुने हो भनेदेखि चाहिँ त्यहाँको आवाजहरू सुन्न सकिन्छ। त्यति तल पर्दैन, ठुलो आवाजहरू चाहिँ आइपुग्छ। अनि हामी चाहिँ उहाँको कन्सर्ट हेर्नलाई जाँदैछौँ है त। छिटो गर न है, गइहालौँ।
हामी चाहिँ तल जानु आँटेको, अनि हाम्रो कुकुर चाहिँ यहाँ बसिरहेछ, आँखा बल्दो रहेछ राति यसको बसिरह है। अब हामी जान्छौँ अनि आउँछौँ। हामी चाहिँ अहिले जाँदैछौँ।
अनि ह्याप्पी न्यु इयर पनि तपाईँलाई है। Thank you. नयाँ वर्षको धेरै धेरै शुभकामना दाजुलाई। यो वर्ष त हो र
ग्रहमा अर्को एउटा ग्रह थपिएको छ, जो चाहिँ हामीलाई मनोरञ्जन दिनका निमित्त ब्यान्डको रूपमा ग्रह ब्यान्ड।
आइज न यता।
धन्यवाद दिन चाहन्छु। उहाँको यो प्रस्तुतिले पक्कै पनि आजको यस सांस्कृतिक माहौललाई तताएको छ र धन्यवाद दिन चाहन्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त हाम्रै नेपाली चेली सुमधुर स्वरकी धनी।
Ladies and gentlemen, 1, 2, 3, Indrakala.
अच्छा।
नमस्ते बेलबारी, आराम हुनुहुन्छ? आफै धेरैजना पो हुनुहुँदो रहेछ नि, धेरैजना आइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद हजुरलाई। धेरै हजुरलाई।
हो ल, फेरि फेरि ठुलो आवाजमा है त। रेडी हुनुहुन्छ? यता मात्रै आवाज आयो, यता रेडी हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। ल सबैजना इन्जोय गर्नुपर्छ है त हजुर। ल सबैभन्दा सुरुमा चाहिँ म मेरो टर्निङ पोइन्टको गीत नै गाउन चाहन्छु, हितैको माया। हुन्छ? ल सबैजनाको को कसको मोबाइल लाइट छ बालिदिनु होला, अनि यसरी हात पनि हल्लाइदिनु होला है त। हजुर मलाई माया गर्ने मान्छेहरू सबैजनाले बालिदिनु होला है त। हजुर यो लाइटले गर्दा हजुरलाई देख्दिनँ, बत्तीले चाहिँ देख्छु। यसरी सबैजनाले है त। Thank you, कति राम्रो देखेको छ है। ल भिडियो खिचिदिनु होला भरे म मेरो फेसबुकमा टिकटकमा हाल्नेछु है त। ल ओके, thank you. वाउ, कस्तो राम्रो सुनेको छ फेरि है त।
अनि अहिले भर्खरै हामी चाहिँ घरमा आइपुगेर बसेका छौँ होइन। अनि आज दिनभरिको नयाँ वर्षको उमङ्ग, हर्ष उल्लास सबै कुरा तपाईँहरूले देख्न पाउनुभयो मेरो भिडियो मार्फत। अनि मेरो भिडियोमा मात्रै होइन, तपाईँहरूले विभिन्न खालको भिडियो त हेरिराख्नु भएको होला, तर आज चाहिँ मेरो तर्फबाट तपाईँहरूलाई धेरै शुभकामना व्यक्त गरेँ। नयाँ वर्षको एकदमै धेरै शुभकामना। अहिले पनि त्यही भन्छु, ह्याप्पी न्यु इयर सबैजनालाई। अनि अहिले चाहिँ हामी कन्सर्टमा पनि गइयो, अनि भर्खरै मात्रै आएर चाहिँ हामी आराम गर्न लागेका छौँ। मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै अहिलेको लागि छुट्टिन्छु। हस्त नमस्ते, शुभरात्रि सबैको। यो वर्षभरि तपाईँहरूको हर्ष उल्लास अनि खुसीको साथ बितोस्।